हेलो नमस्कार, तपाईहरु सबैलाई मेरो भ्लगमा स्वागत छ। अनि आज मेरो भ्लग चाहिँ के हो भने चाहिँ आज हाम्रो यो छाचोक गाउँको समाज घरको चाहिँ आज उद्घाटन हो। त्यही भएर हामीहरू सबैजना यहाँ गाउँमा आएका छौँ। तपाईँहरूले यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो छाचोक गाउँ हो। अनि समाज घर चाहिँ त्यहाँ छ, तपाईँहरूले नि यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँ हो छाचोक। धन्यवाद। हेलो, हाम्रो आथेलाई यहाँ गुरुङ ड्रेसमा एकदमै राम्रो चुवाक देखेछ ल।
हेलो। ए
ल, यो चाहिँ आथेको घर।
घर छ आथे, टिनटन छ हाम्रो। गाउँको नाम पनि भन्नुपर्छ क्या, मान्छेहरू त गाउँको नाम पनि अनि कहाँ हो कहाँ हो, हामी त छाचुके गाउँ, हाम्रो गीतै छ छाचुके गाउँ भनेर ठकुरी र बाहुन गाउँले जोडेको, हामीले चाहिँ गुरुङहरूले जोडेको छैन। छाचुके गाउँ हो, छाचुके गाउँ।
ल
गाउँमा उद्घाटनमा आएको कुन गाउँ भन्ला गाइस हो, छाचु गाउँ, छाचु गाउँ। यतै मेरो बेटा, यता फेरि गीत कान्छ ठुलो लागेन गइसक्यो।
ल
छाचु गाउँ हो, छाचु गाउँ।
ल, यो हाम्रो गाउँको भैँसी। अनि यहाँ हाम्रो काका आउनुभएको छ पछाडि। ओ प्रसाद कागे, प्रसाद कागे, ओ प्रसाद कागे नमस्ते। सबन म कि छ भने आउनु होइन त। ओ यार झिन है मुदी। अहिले चाहिँ समाज घरमा डेकोरेसनको काम हुँदैछ। यहाँ काकाहरू बाजेहरू सबैजना आइसक्नु भएको छ। दाइ नमस्ते, बाजे नमस्ते, नमस्ते नमस्ते। स्टेज त स्टेज बन्दै रहेछ। दिनेश दाइ नमस्ते। यहाँ ए आमाहरू पुग्नुभयो। दाइ आज काजा नमस्ते, कागे आबा नमस्ते नमस्ते। खतरा बनाइसकेको रहेछ। ए आथे झाएको हुन। खतरै सजाइसकेछ। यहाँ फोटो। फोटो सोटो सबै टाँसिसकेको छ। नामहरू पनि को कतिले कति पैसा दिनुभएको छ भनेर। यहाँ रहेछ बाबा र आमा। आथे बाथेको सबैजनाको फोटो। आमाहरूको यहाँ है 5 जनाको फोटो, आथे र बाथेको फोटो पनि यहाँ छ। आथे बाथेको पनि यहाँ छ फोटो। 5 जना दिदी बहिनीको फोटो पनि यहाँ छ। आमा र बाबा यहाँ ह्यान्डसम एन्ड ब्युटिफुल आहा यहाँ। आथे बाथेहरूको नि, आथे बाथेहरूको नि यहाँ रहेछ। सबैजनाको फोटोहरू यहाँ छ।
फटाएर उसलाई। यति कुटी निम्ति मलाई त बेर भङ्ग आयो भनेको त। कोही काहीँ हिँड्ने धेरै सिसा त फोन
यहाँ ब्राइन्सन रहेछ, ब्राइन्सन काजी भिन। समाजका सदस्यज्यूहरूबाट प्राप्त सहयोग रकमको चाहिँ यहाँ छ लिस्ट, आधा लिस्ट चाहिँ यसमा छ है। हाम्रो बाबाको नाम चाहिँ यहाँ रहेछ, गमबहादुर गुरुङ, 50,025 रुपियाँ। सबैको नाम लेखेको छ यसमा। अनि को कोले के के सामान दिनुभएको छ त्यो पनि लेख्नु भएको छ। ओ कमल काका सन्चै हुनुहुन्छ?
कपालै मिलाएन
यहाँ चाहिँ हाम्रो खाजाको तयारी हुँदैछ। पकौडा पाकेको छ, रोस्ट, आलुदमहरू, यस्तो राम्रो समाज घर बनाउन सहयोग गर्नुहुने जग्गादाता बाबाहरू सबैजना, चेलीबेटी, दिदीबहिनी, दाजुभाइ सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँ आथेहरू अब चिया खान लागेको छ।
नमस्ते दाइ, नमस्ते।
यो पञ्चबाजा पनि यहाँ स्वागत गर्नलाई यहाँ तयारी हुँदैछ। लु हाम्रो खाजा चाहिँ रेडी भइसकेको छ। बदम साँधेको अनि आलु दम अनि रोस्ट, पकोडा, चटनी सबै रेडी भइसकेको छ। ल खाजा खाने सबैजना यहाँ। ल कागे आमा, आथे भाउजू, ल आमा, आथे, ल सबैजना यहाँ खाजा खान लागिसकेको छ। ल यता बाथे बाजे आमेली माइली आमा हाम्रो खाजा खान लाउनु भएको छ। टन्न खानुस्। यो चाहिँ मेरो खाजा हो है गाइसहरू। ल फुपूहरू आथे, ल ल खाजा खानु। हेलो सानो, हेलो भन। ए नियोमी र न्यान्सी खाजा खान लागेको। तिमी खाजा खान्न? दाइ चाहिँ डान्स प्र्याक्टिस हुँदैछ। स्टेजमा जानुभन्दा अगाडि छोटो प्र्याक्टिस।
अनुरोध गर्दछु। छामीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा जनप्रतिनिधिज्यूहरू,
हेलो।
श्रीमती राजकुमारी गुरुङ, घुम्ती काभ्रे, हाल अमेरिका। उहाँले पनि हामीलाई रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको मामा, मामा जसले लिए पनि हुन्छ। राजकुमारी गुरुङ, घुम्ती काभ्रे, हाल अमेरिका। श्रीमती गौरी गुरुङ, बाजापाटन। श्री लालबहादुर गुरुङ, पानीघाट। गौरी गुरुङबाट रु 10,000 रुपियाँ हामीलाई सहयोग भएको छ। यसै गरी लालबहादुर गुरुङज्यू हाम्रो यसै वडाको पूर्व वडा अध्यक्ष हुनुहुन्छ। उहाँले पनि हामीलाई 5,555 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी श्रीमती दिपा गुरुङ, फेदीखोला, हाल ड्यामसाइट। रिमकुमारी गुरुङ, शिला गुरुङ, हेमा गुरुङ। श्रीमती खुसीमाया गुरुङ, स्याङ्जा, हाल पार्दी बिरौटा। उहाँले हामीलाई 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। श्रीमती खुसीमाया गुरुङ, हाम्रो गाउँले भाषामा न्याउरी फुपूको छोरी। यसै गरी मायाको चिन्ह दिने क्रममा
सिक्ने रे।
यहाँ सानो एउटा तपाईँहरूले पनि देख्नु भएको थियो होला, टिनको एउटा छाप्रो उहाँले भर्खरै सुरु गर्नु, तर त्यो टिनको छाप्रो बनाउनलाई त्यो बेलामा गाउँमा ब्लकको गारा बनाउनलाई पनि कति गाह्रो थियो होला सायद। छाचो गाउँमा राम्रो ढुङ्गा छैन, हामी सबैलाई थाहा छ। र पोखराबाट यहाँ गाउँसम्म बाटो पनि राम्रो थिएन। फेरि पनि यो समाजघर बनाउने उहाँले आँट गर्नुभयो। त्यसको लागि हामीले संस्थापकका जति पनि हाम्रो कार्य समितिमा रहनुभएको छ उहाँहरूलाई धेरै धन्यवाद दिनुपर्दछ, किनकि यतिको आँट हामीले सायदै अहिले भएको भए बाटो नहुने ठाउँमा समाजघर बनाउने भनेर हामीलाई बुद्धु भन्थ्यो होला त्यो बेलामा। बाटो छैन, घाटो छैन, फेरि पनि समाजघर बनाउने, गाउँको मान्छे लगभग तल झरिसकेको हुनुहुन्थ्यो हामी सबैजना। त्यति बेला पनि त्यस्तो भएको थियो। त्यो अवस्थामा पनि उहाँहरूले छाचो गाउँमा समाजघर चाहिन्छ भनेर स्वरमा जग बसालिदिनु भयो। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले अहिले पनि यस समाजको लागि सहयोग गरिरहनु भएको छ। हामीलाई आफ्नो भावनात्मक सहयोग हुन्छ कि रकमबाट सहयोग हुन्छ कि समयबाट सहयोग हुन्छ, उहाँहरूको परिवारबाट हामीलाई सहयोग आइरहेको छ। यसै जग्गाको पनि सायद पछाडिको भाग उहाँ बाजेकै हुनुपर्छ। थोरै पछाडिको यो टोयलेटको भाग उहाँले हामीलाई दिनुभएको, यहाँ जग्गा सिधा भएन, हामीलाई टोयलेट राख्न मिलेन भनेर उहाँहरूले सायद त्यो जग्गा पनि हामीलाई दिनुभएको छ। भनेदेखि चाहिँ उहाँले आफ्नो हर एक पक्षबाट हामीलाई सहयोग गर्नुभएको छ। यसको लागि हामी छाचोक तमु समाजको तर्फबाट, अहिले जति पनि हामी कार्य समिति छौँ उहाँहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यतिको सक्रिय नभएको भए सायदै हामीलाई अलिक गाह्रै पर्थ्यो होला, होइन? त्यसरी उहाँको अनुभव र थोरै उहाँको माइती गाउँप्रतिको माया उहाँले आफ्नो व्यक्तिगत भाषामा भन्नुहुन्छ र उहाँलाई म मन्तव्यको लागि मञ्चमा बोलाउने।
धन्यवाद नानीलाई र यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, साथै आजका कार्यक्रममा पाल्नुभएका बाबा, आमा, दाइ, भाउजू, भाइ, बुहारी, भदा भदैनी र मेरो कोलो मौसीहरूलाई र दिदी, भेना, छोरी, ज्वाइँ, छोरा, बुहारी, नाति, नातिना र सम्पूर्ण माइतीहरूलाई र सम्पूर्ण माइतीहरूलाई म कमला गुरुङको र हाम्रो छाचुक सम्पूर्ण चेलीबेटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हजुरहरूलाई आजको यस भवन उद्घाटन कार्यक्रममा हामी बाउमाइती र चेलीबेटी बिचको सम्बन्ध नङ र मासुको जस्तै हुँदो रहेछ र हामी दुवै पक्ष बिच मिलेर यस छाचुक समाजघर निर्माण गर्न सफल भयौँ। विशेष गरेर प्रमुख अतिथि यस वडाका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र समाज घर निर्माणका लागि अहोरात्र खटिने निर्माण समितिलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो ठाउँबाट राय सुझाव दिई सहयोग गरी समाज घर पुरा गर्नु भएकोमा सम्पूर्ण बाबुमाइतीहरूलाई धन्यवाद दिन चाहन्छु। हस् त, मेरो केही शब्द यहीँ राख्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ हाम्रो फुपूलाई। उहाँले अहोरात्रै हामीभन्दा पनि धेरै उहाँ खटिनु भयो होला सायद यो कार्यक्रममा। मेरो व्यक्तिगत र हामी माइतीहरू, हामी भाउजू बुहारी सबैको तर्फबाट हामी धेरै धन्यवाद दिन चाहन्छौँ उहाँलाई। उहाँले छोटो भने पनि उहाँले काम धेरै गर्नुभएको छ। यदि यो 2 वर्षमा हामी सँगसँगै खटिएर उहाँले हामीलाई सहयोग गर्नुभएको, यसमा हामीले उहाँलाई धन्यवाद दिनमा कुनै पनि हामी कन्जुसाइ गर्दैनौँ। उहाँले बोलीले भन्दा पनि धेरै उहाँले समय जति महत्त्वपूर्ण केही पनि छैन, फेरि पनि उहाँले हामीलाई उहाँको आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र त्यसको लागि हामी सम्पूर्ण छाचोक तमु समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो वर्ष किन यस्तो भयो होला भनेर सोच्नु होला तपाईँहरूले। हामीले यस समाज घर निर्माणमा एक एक रुपियाँ जोडेर हामीले यहाँसम्म आइपुगेका हौँ र यो गर्नलाई हामीलाई यहाँहरूले धेरै सहयोग गर्नुभएको छ। यो सहयोग हामी कहिले पनि बिर्सिने छैनौँ। हुन त एउटा कपमा त्यसको सबै कुरा त बिर्सिँदैन, फेरि पनि एउटा मायाको चिनो, मैले यो ठाउँमा एक सहयोग गरेको थिएँ भनेर तपाईँहरूको लागि एउटा मायाको चिनो होस् भनेर हामीले एउटा सानो एउटा कप मात्रै छौँ र त्यसको भावनात्मक मूल्य धेरै छ। मेरो आफ्नो व्यक्तिगत विचारमा त्यसरी मैले बुझ्दछु। छाचोक चेलीबेटी कोषबाट, छाचोक चेलीबेटी कोष भनेपछि सम्पूर्ण छाचोक गाउँका छोरी चेलीबेटीहरूको तर्फबाट रु 4,05,555 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको एकजना प्रतिनिधि आएर उक्त मायाको चिनो लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। एकजना प्रतिनिधि आइदिनु होला। यसै गरी बाबा स्वर्गीय बुद्धि बहादुर गुरुङ, आमा स्वर्गीय बिनशोभा गुरुङ र गौमती गुरुङको स्मृतिमा मनसुबा गुरुङ, राजकुमारी गुरुङ, पूर्णकुमारी गुरुङ, मनु गुरुङ र सुकमाया गुरुङबाट हामीलाई रु 1,00,010 रुपियाँ सहयोग भएको थियो। उहाँहरू सबैजना आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राजकुमारी गुरुङ, पूर्णकुमारी गुरुङ, मनु गुरुङ, सुकमाया गुरुङ यहीँ हुनुहुन्छ सायद। उहाँहरू यहाँ हुनुहुन्छ भने आइदिनु, मायाको चिनो लिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस समाज निर्माणमा जताबाट जसरी गरे पनि व्यक्ति हाम्रै गाउँको छ, तर हामीले हर एक तर्फबाट चेलीबेटी कोष भनेर कोषबाट लिएका छौँ, चेलीबेटी भनेर व्यक्तिगत लिएका छौँ, छाचोक तमु समाज भनेर हामी यहीँका सदस्य छौँ। यसै गरी लाप्छाने भाइ खलक, गोथाने भाइ खलक भनेका छौँ, यहीँबाट लिएका छौँ। तर हाम्रो यस समाज घर बनाउनको लागि रकम सङ्कलन गर्ने एउटा यो माध्यम हो, तर दिने व्यक्ति भनेको हामी यहीँका हौँ। चेलीबेटीहरू माइतीको लागि गहना जस्तै हो। हामी उभिएको ठाउँमा उनीहरू हाम्रो पछाडि हामी छौँ भनेर हामीलाई हातमा हात राखेर हरेक काममा हामीलाई सहयोग गर्नुहुन्छ। यसको लागि हामी उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुब्बा गुरुङ, राजकुमारी गुरुङ, पूर्णकुमारी गुरुङ, मनु गुरुङ र सुकमाया गुरुङबाट रु 1,00,010 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। दिनुभएको थियो, जसमा दुईजना दिदीबहिनी यहाँ अगाडि आउनुभएछ, दुईजना आउन सक्नु भएन, एकजना बाहिर हुनुहुन्छ, एकजना यहीँ भए पनि हिँड्न सक्नुहुन्न, सक्नु भएन। सब भयो। यसै गरी मनसुबा गुरुङ अर्मला हाल हङकङबाट हामीलाई रु 1 लाख रुपियाँ सहयोग गर्नुभएको थियो, उहाँ पनि यहाँ हुनुहुन्न। उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु हुन म अनुरोध गर्दछु। यसै गरी श्रीमती पूर्णकुमारी गुरुङ छाचोक हाल हङकङ, उहाँले सहयोग रकम रु 55,000 र एक थान डिप फ्रिज 40,000 बराबरको चाहिँ हामीलाई डिप फ्रिज दिनुभएको छ समाजलाई। 111 रुपियाँ हाम्रो यस समाजलाई सहयोग गर्नु।
जसले पनि यो समाजघरको चाहिँ परिकल्पना गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। र त्यस्तै प्रकारले परिकल्पना त हामीले कहिले कहिले आकाश चन्द्रमामा पनि जान्छ क्या, कहिले अमेरिकामा पनि जान्छ, कहिले कता कता जान्छ। यो परिकल्पना हो, हाम्रो सपना हो। त्यो सपना कसैले पुरा गर्छ, कसैले पुरा गर्दैन, त्यो आफ्नो ठाउँमा छ। तर उहाँ परिकल्पनालाई जसले पुरा गरिदिनु भयो, जसले अहिले यो हाम्रो छाचो गाउँको समाजघर पूर्ण रूपले सम्पन्न गर्नमा पुरा भूमिका खेलेको हाम्रो भाइ जगतबहादुर गुरुङलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको चाहिँ के अरे सक्रियतामा यो समाजघर सम्पन्न भएको हो। त्यस कारणले म उहाँलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट धेरै त होइन, एक पैसाको चाहिँ पकडी लाएर धन्यवाद दिन चाहन्छु। स्वीकार गरिदिनु होला। धन्यवाद। त्यस्तै प्रकारले मैले यो समाजघर स्थापना हुनुको लागि पहिला 51,000 रुपियाँ दिएको थियो। अझ यो कार्यक्रम पुरा नहुनको कारणले मैले अझै पनि फेरि 60,111 रुपियाँ प्रदान गर्दैछु। त्यो पनि हस्तान्तरण गरिदिनु हुन म चाहिँ यो समाजघर निर्माण समितिको अध्यक्षको हैसियतले हाम्रो चाहिँ भाइ जगतबहादुरलाई अनुरोध गर्दछु। धन्यवाद। 60,111 रुपियाँ थपेर दिएको छु। जम्मा मैले 6वटा एक जम्मा गरेको छु, ताकि एक नभएसम्म दुई हुँदैन, एक नभएसम्म दुई हुँदैन, तिन हुँदैन। त्यस कारणले मैले एकको आधारमा उहाँलाई चाहिँ 6वटा एक चाहिँ प्रदान गर्दैछु। धन्यवाद।
बहादुर थापा उहाँले हामीलाई 50,600 रुपियाँ पहिला सहयोग गर्नुभएको थियो भने त्यस पछाडि फेरि हामीलाई पानी ट्याङ्की एक थान सहयोग गर्नुभएको छ। यसलाई एकमुष्ट जोड्दाखेरि 68,600 रुपियाँ एकमुष्ट रकम सहयोग गर्नुभएको छ। उहाँले हामीलाई यो उहाँको व्यक्तिगत सहयोग भयो, तर हामीलाई जति पनि मानसिक रूपमा, शारीरिक रूपमा एउटा समयको सँगसँगै हरेक ठाउँमा हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई साथ दिने उहाँको श्रीमान, उहाँलाई अझै धेरै धन्यवाद दिनुपर्छ। हामीले चाहेर मात्रै हुँदैन, हाम्रो श्रीमानले पनि हामीलाई साथ दिनुपर्दछ, होइन र? ल्वाङ हाल अन्नपूर्ण टोल, तर उहाँ चाहिँ अहिले फेरि 25 वर्षपछि गाउँ फर्केको भनेर चाहिँ युट्युबमा भाइरल हुनुहुन्छ हाम्रो फुपू। उहाँलाई मायाको चिन्ह लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्रीमती हरिमाया गुरुङ, उहाँले हामीलाई सम्झी सम्झी सहयोग गर्नुभएको छ। उहाँले ल्वाङबाट एकैचोटि छाचोक आइपुग्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ माइती गाउँलाई। सम्मानजनक रूपमा नै सम्मान गर्ने क्रममै हामी यहाँहरूलाई आसन ग्रहण गराउनेछौँ भन्ने मेरो व्यक्तिगत विचार भएकोले यहाँहरूलाई पालै पालो भन्दैछु। कतिजना भेनाहरूको चाहिँ मलाई नाम थाहा नभएर मैले नाम लिएको छैन। कुमारी गुरुङ लामडाँडा हाल सेतीनहर, उहाँले 50,500 रुपियाँ सहयोग गर्नुभएको छ। यसै गरी मायाको चिन्ह प्रदान गर्ने क्रममा श्रीमती बुद्धि कुमारी गुरुङ श्री 125 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यसै गरी श्रीमती
लेम्बे खलाक ज्वाइँहरूको प्रतिनिधित्व गर्दै यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु।
हजुर नासा छाचोक तमु समाजको नवनिर्मित भवन समाजको उद्घाटनको समारोहमा मेरो पूजनीय बाजे श्री रणबहादुर गुरुङ 2065 सालको संस्थापकको अध्यक्ष हुनुहुन्छ। उहाँ उहाँ बाजेले चाहिँ बाजे साथै हाम्रो थुप्रै छन् अहिले यहाँ हाम्रो यहाँको एकदम यो बुद्धिजीवी समाजसेवी व्यक्तिहरू हुनुहुन्छ, जस्तो हाम्रो भेना पुसै बुद्धिबहादुर गुरुङजी हुनुहुन्छ, अनि हाम्रो काका काके घट्टे भन्ने उहाँ हुनुहुन्थ्यो, उहाँ विदेश जानुभयो।
ल यसो हिसाब हेरिदिनु है।
जस्तै हाम्रो फुपूहरू चेलीबेटीको तर्फबाट फुपूहरू हुनुहुन्थ्यो, उहाँ पनि यहाँ एकजना फुपू विदेश जानुभयो, अरू फुपू यहाँ हुनुहुन्छ।
इन्दिरा गुरुङ रिजे हाल जोगीमाडी, उहाँले हामीलाई रु 20,000 रुपियाँ सहयोग गर्नुभएको छ। मायाको चिन्हमा उहाँको बाबालाई नै लिन अनुरोध गरेँ। इन्दिरा, गङ्गा जमुना, भानु, प्रेरणा, श्रीमती पुनम गुरुङ रिजे हाल बाटुलेजोर, उहाँले पनि 10,005 रुपियाँ सहयोग गर्नुभएको छ। मायाको आजका प्रमुख अतिथि श्री दुर्गाबहादुर गुरुङज्यू, उहाँहरूले हामीलाई धेरै माया गरेर रु 51,000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई मुरी मुरी धन्यवाद। अहिले ज्वाइँ कुमारी गुरुङ ताङतिङ, उहाँले हामीलाई 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। श्रीमती श्री कुमारी गुरुङ ताङतिङ, उहाँले पनि 5,000 रुपियाँ सहयोग गर्नुभएको छ। श्रीमती सावित्री गुरुङ काठमाडौँ, उहाँले पनि। श्रीमती बुद्धिश्री गुरुङ माविका प्रहरी गोपाल सापकोटाज्यूलाई आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गरेँ र खादा लगाएर सम्मान गरिदिनु हुन म हाम्रो दाइहरूलाई अनुरोध गर्दछु। मैले अघि नै पनि उहाँलाई पुकारेको थिएँ, धेरै हेरेँ देखिनँ, यहाँ नजिकै भएर पनि। हाम्रो श्री लक्ष्मी गुरुङज्यूलाई हामीले धेरै धन्यवाद दिनुपर्छ। यतिका 2 वर्षसम्म आफ्नो समयलाई बिर्सिएर, आफ्नो घरको कामलाई बिर्सिएर उहाँले आमा समूहको अध्यक्षता गर्दै अहिलेसम्म हाम्रो यहाँ आमा समूह फर्म भएको थिएन, फेरि पनि उहाँले आमा समूह भन्दै जाँदै वडामा उभिँदै हाम्रो गाउँको काम चलाइरहनु भएको छ। उहाँ पनि आमा समूहको पनि अध्यक्ष हुनुहुन्छ। यो वर्ष हामीले आमा समूह पनि हामीले गठन गरेका छौँ। समाज घर निर्माणका लागि हर कदम पैसा कताबाट आउँछ, कसले दिन्छ, कसलाई भन्यो भने कसरी आउँछ भनेर दिमाग लगाई लगाई हामीलाई सहयोग गर्नुहुने हाम्रा छाचोक चेलीबेटीका प्रमुख श्री कमला गुरुङज्यूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। विशेष सम्मान उहाँले यस रकमको आधी रकम त उहाँको मुखले नै उठेको हुनुपर्छ यो रकम। उहाँले ल न साथी यसो गरौँ, ल न दिदीबहिनी यसो गरौँ, ल न भान्जी हो यसरी देऊ, ल न दाजुभाइ यसरी देऊ, यति रुपियाँ थप, यसरी थप भनेर उहाँले हरेकलाई हौसला दिनुभएको थियो। उहाँलाई ससम्मान हामीले दोसल्ला ओढाएर सम्मान पत्र सहित हामीले सम्मान गरेका छौँ। सायद हामी सबैलाई थाहा होला उहाँले हामीलाई कति सहयोग गर्नुभएको छ भनेर। उहाँको दिदीबहिनीहरूले पनि मूल्याङ्कन गर्नुभएको छ होला पक्कै पनि। यतिका वर्ष 2 वर्षसम्म उहाँ रिटायर नहुँदादेखि पनि र रिटायर भइसकेपछि त सबै समय हामी छाजोकलाई दिइरहनु भएको छ। कहिले मेरो आमा चाहिँ बिरामी भयो भन्नुहुन्छ, जानुहुन्छ, फेरि फर्केर यहीँ आउनुहुन्छ होइन। यस कार्यमा उहाँको श्रीमानले सायद उहाँलाई धेरै मद्दत गर्नुभएको छ। उहाँलाई उत्तरोत्तर प्रगतिको साथै सुस्वास्थ्य र दीर्घायुको हामी कामना गर्दछौँ। हामी सम्पूर्ण छाजोक तमु समाजका सदस्य, बाउ माइती, दिदी भेना, दाजुभाइ, छोरा छोरी, मामा माइजू सबैजनाको तर्फबाट उहाँलाई उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ र सबैभन्दा ठुलो सुस्वास्थ्य रहनुहोस्, दीर्घायु हुन हामी कामना गर्दछौँ। हामीले हाम्रा छाचोक गाउँका वयोवृद्धलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यसै क्रममा हामीले वयोवृद्ध भनेर हाम्रो विष्णु कुमारी गुरुङ, दोकाने मामाको आमा भनेर चिन्छु मैले, उहाँलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका थियौँ। उहाँले म आउन सक्दिनँ भन्नुभएको थियो रे, आउनुभएको छ कि छैन? यदि आउनुभएको छैन भने उहाँको छोरा बुहारी जसले लिइदिए पनि हुन्छ उहाँको सम्मान। निलिमा गुरुङ, कृष्णा गुरुङ र एलिना गुरुङ। एलिना गुरुङ र कृष्णा गुरुङ अहिले एसईई पास गरेको। निलिमा गुरुङ अहिले +2 भन्छ हामीले भन्दाखेरि +2 पास गरेको र कृष्णा गुरुङ एसईई पास गरेको र एलिना गुरुङ, एलिना गुरुङको बाबा आमा जो भए पनि आइदिए हुन्छ, एलिना गुरुङ छैन भने। हाम्रो अहिले जति पनि नाचहरू हेऱ्यौँ, यस नाचलाई यहाँसम्म ल्याइ पुर्याउने हाम्रो नृत्य निर्देशक भन्छौँ हामीले नेपालीमा भन्दा, उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम राखेका छौँ। जस अनुसार नृत्य निर्देशकमा हाम्रो ज्वाइँ बाबु विक्रम थापाज्यूलाई पनि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु आफ्नो सम्मान लिनको लागि। उहाँ हाम्रो लाम्साने खलकको ज्वाइँ पनि हुनुहुन्छ। इङ्ग्लिसमा भन्दाखेरि कोरियोग्राफर रे, नेपालीमा भन्दाखेरि चाहिँ नृत्य निर्देशक भन्दो रहेछ।
खै म खै।
ल, हाम्रो ज्वाइँ बाबुलाई पनि हामी उत्तरोत्तर प्रगतिको कामना गर्दै अझै अगाडि अझै राम्रो निर्देशनहरू गर्न सकुन्, अझै हामीले फिल्ममा निर्देशन गरेको उहाँको नाम देख्न पाऊँ, हाम्रो तर्फबाट यही शुभकामना छ हाम्रो बाबुलाई।
यसो हात हल्लाउनु।
दसौँसम्म यहाँ पढाइ गर्न पाइरहेको छ। यसमा चाहिँ हाम्रो सोल्टी ल्याप्रेन होमालजीको विशेष योगदान छ। त्यसकारण चाहिँ यो अब यो माध्यमिक विद्यालय चाहिँ अहिले बस सञ्चालन गरेर पनि बसहरू भएर राम्रो जस्तो भइरहेको छ।
आमा बोची। मामाहरू।
अब यसलाई राम्रो स्टुडेन्ट चाहिँ धेरै स्टुडेन्ट जम्मा गरेर यसलाई 12 क्लाससम्म पढाइ हुने गर्ने हामीले गर्नुपर्नेछ। र त्यसै गरी म धेरै कुरा नभन्दै मैले तगरा भाइ भने तपाईँहरूले सोचे होला तगरा भन्ने के हो भनेर सोचिरहेको होला। तगरा भनेको हामी गुरुङ समुदायको मृत्यु उपरान्त र पितृ कार्यमा चाहिने हुन्छ। यो चाहिँ हामी बुझ्नेले मात्रै बुझ्छ, नबुझ्नेले बुझ्दैन। त्यसकारण चाहिँ म धेरै कुरा नगर्दै म यो हाम्रो छाचोकको तमु समाज चाहिँ राम्रो विकास र उन्नति प्रगति होस्, भविष्यमा चाहिँ राम्रो उन्नति गर्ने भएर आधुनिक किसिमको समाजघर अझै राम्रो उन्नति प्रगति गर्ने समाजघर बनाओस् भन्ने आशा राख्दै म धेरै कुरा नगर्दै मेरो दुई शब्द यहीँ राख्न चाहेँ है। जय छाचोक तमु समाज।
धन्यवाद हाम्रो भाइलाई। र श्रीमती खेमकुमारी गुरुङ ताङतिङ, हामीले चाहिँ
प्रोग्राम चाहिँ सकिसकेको छ अनि अहिले बाजाको तालमा सबैजना नाचिराख्नु भएको छ।
म त जान्दैन बाजा तालमा त।
ल हामी चाहिँ अहिले गाउँको प्रोग्राम भइसक्यो अनि सबैजनाले चाहिँ आथेले दिएको चोलो लगाएको छौँ। सबैजना चोलो लगाएर सबैजना राम्रो राम्रो भएको छ। Thank you आथे फर this चोलो है। Thank you Vijay, thank you.
Thank you दिदी, च्याजी, thank you च्याजी, Thank you च्याजी।
त्यसरी राम्रो भएछ। photo खिचेरै भित्र। दिदी दिदी ल ल देखाएर काजी।
के चोलोको लागि thank you.
ए भित्र।
मेरो भइदिन्छ चोलोको लागि।
लगाएर दिदी राम्रो भएछ।
सबैजनालाई यस्तो राम्रो दिएको छ है। ल आथेलाई thank you so much भनेको के।
गङ्गा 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 गङ्गा
बाई। आज प्रोग्राम सबै सकिसकेको छ अनि यहाँ सबैजना नाच्दैछ। दाइ चाहिँ बिचरा यस्तो डेन्जर डान्सर हो, आज नाच्न पनि पाउनु भएन। ल लास्टमा चाहिँ एकदम नाच्नु भयो। ल ल डेन्जर नाच्नु भयो। ल ल दामी दामी। बाहिर चाहिँ बाजाको तालमा नाचेको है, फेरि गीतको तालमा होइन। हामी चाहिँ अहिले राति परेर पनि यहाँ डान्स गर्दै बसेको, सबैजना यहाँ नाचेर रमाइलो गर्दैछ। अब म चाहिँ घर जान लागेको, रात परिसक्यो। सबैजना यहाँ कुदैछ। ल गाइज, आजलाई यति नै मेरो video. Bye bye, thank you so much for watching.